स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू यहाँ समक्ष चाहिँ राख्ने गरेका छौँ। यसै क्रममा यहाँहरूलाई आज एकदम युजफुल हुने एउटा युनिक एप्लिकेसनको जानकारी लिएर आएको छु। साथीहरू, आजभोलि हामीहरू सबैजना चाहिँ सोसल मिडियामा जोइन हुन्छौँ र सोसल मिडियामा आफ्नो साथीलाई विभिन्न च्याट गरिरहेका हुन्छौँ र आजको एप्लिकेसन लगाएर यहाँहरूले त्यस्ता च्याट गरेका वर्डहरूलाई आफ्नो स्टाइलिस वर्डमा चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यो एप्लिकेसन एकदम सिम्पल छ र सिम्पली यसलाई चाहिँ यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गरेर साथीहरूसँग च्याट गर्दा स्टाइलिस वर्डमा चाहिँ यहाँहरूले सेन्ड गर्न सक्नुहुन्छ। साथीहरू, यो के हो र यसलाई कसरी प्रयोग गर्ने भन्ने जानकारीको लागि चाहिँ म प्ले स्टोरतिर लाँदैछु। साथीहरू, यो एप्लिकेसन इन्स्टल गर्नको लागि यहाँहरू प्ले स्टोरको सर्च बारमा गएर स्टाइल it भन्ने यो एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। मैले यो एप्लिकेसन आफ्नो मोबाइलमा इन्स्टल गरिसकेको छु भने साथीहरू, यसको रेटिङ्स रहेको छ 4.2 भने यसलाई 50,000 जनाले चाहिँ अहिलेसम्म डाउनलोड गरिसकेका छन्। यो फेरि एकदम युजफुल हुनेछ। यहाँहरूले आफ्नो च्याट गरेको वर्डलाई अलिक युनिक स्टाइलमा चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा यसलाई इन्स्टल गर्नुहोला फर्स्टमा र यसमा सिम्पल इन्टरफेस छ, यसमा केही गर्नुपर्ने छैन। जस्ट यहाँहरूले यसलाई इन्स्टल गरे मात्र पुग्छ। त्यस पछाडि यहाँहरूले कुनै पनि सोसल मिडियामा भाइबर, वाट्सएप, फेसबुक मेसेन्जर कुनैमा पनि यहाँहरूले च्याट गर्न चाहनुहुन्छ भने त्यसमा गएर टाइप गर्नुहोला। जसरी म यहाँ आफैलाई चाहिँ च्याट गर्न खोज्दैछु भने यहाँहरूले जुन व्यक्तिसँग च्याट गर्न चाहनुहुन्छ उहाँहरूसँग स्टाइलिस वर्डमा चाहिँ यहाँहरूले च्याट गर्न चाहनुहुन्छ भने जसरी म यहाँ मेरै नाम लेख्दैछु, लेख्नुभन्दा अगाडि वर्डको अगाडि फर्स्टमा चाहिँ यहाँहरूले प्लस गर्नुहोला। सिम्पली यो एप्लिकेसनलाई इन्स्टल गरिसके पछाडि ओके गरेर जहाँ च्याट गर्नु छ उहाँहरूलाई चाहिँ जुन कुरामा चाहिँ यहाँहरूलाई चाहिँ स्टाइलिस स्टाइलमा चाहिँ जुन वर्डलाई, जुन शब्दलाई, जुन वाक्यलाई यहाँहरूले चाहिँ स्टाइलिसमा चाहिँ च्याट गर्नु छ भने त्यसलाई चाहिँ त्यो वर्डभन्दा अगाडि प्लस राख्नुहोला। र म मेरै नाम लेख्दैछु UTTAM र त्यस पछाडि वर्ड सकिसके पछाडि फेरि लास्टमा पनि प्लस राखेर यसो गरिदिँदा यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ स्टाइलिस कुन स्टाइलमा यहाँहरूले च्याट गर्न चाहनुहुन्छ त्यो स्टाइल यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। यहाँ विभिन्न विभिन्न स्टाइलमा वर्डहरू पाउनुहुन्छ। यहाँ स्क्रिनमा यहाँहरूले हेरिरहनु भएको छ, जुन स्टाइलमा यहाँहरूले चाहनुभएको छ त्यही स्टाइल चाहिँ यहाँ सेलेक्ट गरिदिनु होला। र मैले यहाँ सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि सेन्ड गरिदिनु होला। सेन्ड जाँदाखेरि यहाँहरूको साथीले यो स्टाइलिस वर्ड देख्दा छक्क पर्नुहुन्छ। एकदम युजफुल, एकदम युनिक स्टाइलको रहेको छ साथीहरू। फेरि पनि म यहाँहरूलाई बताउन चाहिरहेको छु, जुन वर्डलाई चाहिँ यहाँहरूले जुन वर्ड सेन्टेन्स रहेको छ त्यसलाई चाहिँ यहाँहरूले स्टाइलिस बनाउन चाहनुहुन्छ भने त्यसको अगाडि प्लस राखिदिनु होला र लास्टमा पनि प्लस राखिदिनु होला। र राखिदिइसके पछाडि यो एप्लिकेसनले अटोमेटिक यहाँहरूलाई त्यहाँ रहेको स्टाइलिस कुन छान्नलाई अप्सन दिएको हुन्छ। र जसरी फेरि पनि म यहाँसम्म चाहिँ देखाउँदै जाँदैछु, म यहाँ प्लस राखेर UTTAM गरेर लास्टमा फेरि प्लस राखिदिँदाखेरि यो एप्लिकेसनले अटोमेटिक यहाँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ यहाँको स्टाइल्स। म प्लस गरेँ, यहाँ हेर्न सक्नुहुन्छ स्टाइल it भन्ने यो एप्लिकेसनले मलाई अप्सन दिइरहेको छ। यहाँ भएको कुनै पनि अप्सन छानेर यहाँहरूले सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ सेन्ड गरिदिनु होला। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र धेरैभन्दा धेरै साथीलाई सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म यहाँमाझ बिदा लिन चाहँदैछु। आजको लागि यति नै। बाई, जय नेपाल।